हर्क साम्पाङ नाम त सुन्नु नै भएको होला। सुन्नुको कुरा छोडौँ, उहाँको बारेमा पुरै हिस्ट्री नै हरेक नेपालीलाई थाहा होला। आउनुहोस् आज हामी हर्क साम्पाङको बारेमा अझ गहिरो तरिकाले बुझौँ। भिडियो अगाडि बढाउनु अघि उनको परिचय र परिवारको बारेमा थोरै कुरा बुझौँ। उनको वास्तविक नाम हर्कराज साम्पाङ राई हो। जन्ममिति 27 फेब्रुअरी 1983 र जन्मस्थान खोटाङ रहेको छ। उनको पिता तिल विक्रम राई हुन् र उनको माता जसमाया राई हुन् अनि उनको श्रीमती र उहाँहरूको एउटा छोरा छन्। अब भिडियो सुरु गरौँ। हर्क साम्पाङले केही दिन अगाडि मलाई नेपालको प्रधानमन्त्री बनाउनुहोस्, म देश चलाउँछु भनेर भनेका थिए। जेनजीको आन्दोलनको क्रममा देश नेतृत्वविहीन भएको थियो र त्यही समयमा उनलाई थुप्रैले तपाईँ नै अब देशको प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको थिए। तर कोहीले भने उनलाई होइन, बालेनलाई या त सुशीला कार्कीलाई बनाउनु पर्छ भनेर भन्दै थिए। अब हामी हर्क साम्पाङलाई देशको नेतृत्व दिनुपर्छ भन्ने भन्दा पनि उनलाई दिनुहुन्न भन्ने विषयलाई ध्यान दियौँ। आखिर ठुलो सङ्ख्यामा कसरी आए ती व्यक्तिहरू जसले हर्क साम्पाङलाई बनाउनु हुन्न भनेर भनेका थिए? अब यो विषयको बीचमा एउटा कुरा याद आयो। उहाँ अरूलाई गिटार बजाएर डिस हान्न एकदम चनाखो हुनुहुन्छ अनि मेरो यो भिडियो देखेर उनले यो कुरा नभनुन्।
नसिका मलाई नसिका, तेरो शैली नसिका।
अब रमाइलो कुरा सकियो, सिधै विषयवस्तुमा जाउँ। ठुलो सङ्ख्यामा हर्क साम्पाङ हुन्न भन्थे जेनजीहरू, किनभने उनी जस्तै असल काम गर्ने व्यक्ति उनकै प्रतिस्पर्धामा थिए, बालेन शाह। बालेन शाहलाई याद गर्नुहोस्, अहिले एकछिनपछि फेरि पनि उहाँ कहानीमा जोडिनुहुन्छ। एक कारण त उनको प्रतिस्पर्धा जेनजीले राखेका प्रतिस्पर्धीले गर्दा भइहाल्यो। अर्को कारण भनेको चाहिँ उनले सोसल मिडियामा मलाई नै बनाउनुहोस्, मलाई नै चुन्नुहोस् भनेर धेरै पोस्टहरू गरेको देख्दा जनतामाझ उनी अवसरवादी हो भन्ने खाले भ्रम उत्पन्न भयो। तर हर्क साम्पाङ आफैले भनेअनुसार थुप्रै कल म्यासेज आएपछि उनी नेतृत्व गर्न तयार हुनुभएको हो भन्ने दावी गर्नुभएको थियो। तर हर्क साम्पाङलाई त्यति बेला नचिनेको कारणले गर्दा अहिले केही जेनजीहरू पछुताएको कुराहरू देख्न सकिन्छ। अझ उनी त्यति बेला प्रधानमन्त्री बन्छु भनेर धरानदेखि काठमाडौँसम्म आइपुगेका थिए। अब यो कुराबाट पनि स्पष्ट हुन्छ कि उनी आफ्नो देश र जनताको बारेमा कति धेरै सोच्छन् र माया गर्छन् भनेर। हर्क साम्पाङले कहिले पनि गलत काम गरेको, भ्रष्टाचार गरेको कुराहरू कतै उल्लेखितै छैनन् र हुन्छ जस्तो पनि लाग्दैन, किनकि उनले धरानमा विकास गरेर सिङ्गो नेपालको मन जितिरहेका छन्। हर्क साम्पाङ त्यो व्यक्ति हुन् जसले आफू चुनाव जित्न मासु भातको प्रयोग गरेनन्। यो भनेको नेपाली समाजमा धेरै रियर हो भनेर भन्दा नि फरक नपर्ला। उनी आफू एक्लै एउटा अटोमा भोट माग्दै हिँड्थे र कतिपयलाई त्यो देख्दा अचम्म लाग्थ्यो। तर धरानवासीले मान्छे चिने र उनलाई नै भोट दिउँ र हेरौँ उहाँले कस्तो काम गर्छन् भनेर पहिलो पटक राम्रो व्यक्तित्व चयन गरे र अब सायद हर्क हुँदासम्म अरू कसैले उनको ठाउँ ओगट्न गाह्रो नै छ या भनौँ असम्भव नै हो। हर्क साम्पाङ आफै पछि हटे मात्र यो कुरा सम्भव हुन सक्छ, तर आफ्नो देशप्रतिको मायाले उनलाई त्यो कदम चाल्न रोक्छ नै रोक्छ। मैले अघि बालेन शाहलाई याद राख्नुहोस् भनेको थिएँ, अब कहानी यहाँनिर आएर जोडिन्छ। हर्क साम्पाङले मेयर बालेन शाहलाई अहिले किन यति धेरै गालीहरू गरिरहेका छन् त? किनकि हर्क साम्पाङलाई लाग्छ कि बालेनले युवाहरूलाई सुरुमा उचालेको र पछि चाहिएको बेलामा मैदानमा नउत्रिएको र स्ट्याटस मात्रै लेख्ने तर काम नगर्ने जस्तो आरोपहरू उनले बालेनमाथि लगाएका छन्। तर यता हाम्रो मेयर एकदम चिल मान्छे, हर्कले जति गाली गरे पनि म एकतर्फी माया भए नि गर्नेछु, you're my true love भनेर स्ट्याटस लेखेका थिए।
उनले यो
लेख्नुको कारण पनि सरल छ, किनकि बालेन शाहलाई हर्कले गरेको हरेक कामको बारेमा थाहा छ र उनको क्यारेक्टरलाई राम्रोसँग बुझेका छन्। त्यही भएर बालेन जति गाली गर्दा पनि you're my true love भनेर पोस्ट फर्काउँछन् र असल नेतृत्व भनेको त्यही हो। हर्क गलत होइनन्, उनलाई जनताले अब तपाईँ आउनुपर्छ, तपाईँले देश नेतृत्व गर्नुपर्छ भनेर नै उनी त्यसरी लागि परेका थिए। अब जनताले नै नचाहेपछि कसको के नै लाग्छ र? हाल हर्क साम्पाङले आफ्नो पार्टी खोल्ने भएको छ भन्ने खबरहरू पनि धेरैतिर आएको छ र उनले यसको बारेमा पोस्ट पनि हालेका छन्। उनी भन्छन्, हो पार्टी खोल्न लागेको हो र पार्टीको नाम राष्ट्रिय संस्कृति पार्टी र पार्टी चिन्ह माटोको डिस्को हुनुपर्छ भनेर भनेका छन्। उपमहानगरपालिकाका मेयर जस्तो मान्छे हर्क साम्पाङ आफ्नो जिन्दगी आनन्दले जिउँदा पनि राम्रै चल्थ्यो, तर उनी सामान्य मानिसहरू सरह साधारण जीवन जिउँछन् र आफूसँग सिङ्गो पालिकाका मानिसहरूलाई श्रमदानमा जुटाउँछन्। यो प्रवृत्तिको नेतृत्व हरेक स्थानमा आवश्यक छ र यी सबै कार्यहरू देख्दा उनको देशप्रतिको माया यसै सर्लङ्ग देखिन्छ। मेरो आफ्नै व्यक्तिगत धारणा अनुसार उनी जनताको लागि भगवान हो जस्तै लाग्छ। उनले पद प्राप्त गरेको भए जहाँसम्म मलाई लाग्छ, जुन षड्यन्त्र देशमा भयो त्यो गराउनेलाई र भ्रष्टाचारीलाई अहिलेसम्म कारवाही पनि गरिसक्थे होलान्, किनभने काम गर्न उहाँ कहिले पनि पछि पर्ने खाले व्यक्ति होइनन्। अब तपाईँको धारणा के छ तल कमेन्ट गर्नुहोला। यति भन्दै आजको यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।